नेपालको कोशी प्रदेश पर्यटन क्षेत्रको अथाह सम्भावना भएको प्रदेश हो। यस प्रदेशमा बसोबास गर्ने सबै जात जातिहरूको आआफ्नै धर्म, संस्कार र संस्कृति रहेको छ। धार्मिक पर्यटनको हिसाबले कोशी प्रदेश विश्वमै एक महत्त्वपूर्ण गन्तव्य हो। धरतीको पहिलो तीर्थस्थल मानिने बराह क्षेत्र मन्दिरदेखि हिन्दू धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थलहरू पाथिभरा, हलेसीधाम जस्ता महत्त्वपूर्ण धार्मिक पर्यटकीय क्षेत्रहरू कोशी प्रदेशमै अवस्थित छ। यी गन्तव्यहरूमध्ये मध्य पहाडी जिल्ला खोटाङमा अवस्थित हलेसीधाम विश्वभर परिचित एक धार्मिक क्षेत्र हो। हिन्दू धर्मावलम्बीहरूले पूर्वको पशुपतिनाथ भनेर पुज्ने हलेसीधाम खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 मा अवस्थित छ। हलेसी महादेवको मन्दिर नेपालको एक प्रसिद्ध हिन्दू, किराँत एवं बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थल हो। खोटाङको सदरमुकाम दिक्तेल बजारदेखि करिब 1 घण्टाको सवारी यात्रापछि पुग्न सकिन्छ हलेसी महादेवको मन्दिर। यो मन्दिर समुद्री सतहदेखि 4736 फिटको उचाइमा रहेको छ। यस मन्दिरमा रहेको गुफाको प्राकृतिक भू बनौटको संरचना विश्वमै अनौठो मानिन्छ। हलेसी महादेवलाई हिन्दू धर्मावलम्बीले पूर्वको पशुपतिनाथ, बौद्ध मार्गीले दोस्रो लुम्बिनी र किराँत धर्मावलम्बीले आदिम भूमि ठान्छन्। हलेसीधाम कोशी प्रदेशको राजधानी विराटनगरबाट धनकुटा, भोजपुर, दिक्तेल हुँदै पुग्न सकिन्छ भने काठमाडौँबाट घुर्मी, हर्कपुर हुँदै जयराम घाटबाट दुधकोशी तरेर पुग्न सकिन्छ। त्यति मात्र नभएर हलेसीधाम पुग्न मिर्चैया, कटारी, घुर्मी हुँदै पनि पुग्न सकिन्छ। हलेसी महादेव गुफाको उत्पत्ति प्रसङ्गको सन्दर्भमा विभिन्न कथा र किंवदन्तीहरू छन्। इतिहासकारहरूका अनुसार हलेसीको नाम नेपाल एकीकरण हुनुअघि यस भूमिमा किराँती राजा होलैसुङले शासन गरेका थिए। सोही शब्द अपभ्रंश भई हलेसी बन्न गएको बताइन्छ।
किराँत धर्मावलम्बीहरूले चाहिँ सुम्निमा भनेको पार्वती मातालाई, पारोहौँ भनेको महादेव, हाङ भनेको राजा र हलेसीको नाम रहनु गएको पनि हो बाटो, हो भनेको राजा, हो भनेको ठुलो होछा भन्छ छोरालाई किराँत भाषाबाट। अनि त्यसले गर्दाखेरि राजा भएको हैसियतले हलेसी बन्नु पुग्यो, नाम हलेसी हुनु पुग्यो। र यहाँ नजिक हलेश्वर उसले चाहिँ नि होलैसुङ राजा थियो भन्ने चाहिँ यस क्षेत्रमा पहिला।
किंवदन्ती अनुसार महादेवलाई भस्मासुर राक्षसबाट बचाउन मोहनी रूप धारण गरी भगवान विष्णु कैलाशबाट यस ठाउँमा आएको शास्त्रीय मान्यता छ। मोहनीले राक्षसलाई झुक्क्याएर भस्म गरिदिएको थियो, जसको अवशेष भैरव गुफामा रहेको विश्वास गरिन्छ। त्यसैले यस मन्दिरलाई भस्मासुर गुफा पनि भन्ने गरिन्छ। हलेसीधाम 26 रोपनी 12 आना जग्गाको क्षेत्रफलमा फैलिएको छ। गुराँसे, तुवाचुङ, जायजुम, मलाथुम्की र रूपाको डाँडा जस्ता सदाबहार डाँडाको काखमा अवस्थित हलेसीधाम मनोरम प्राकृतिक छटाले भरिपूर्ण ठाउँ हो। यहाँका विभिन्न अनौठा र आकर्षक प्राकृतिक आकृतिका चट्टानले झकिझकाउ हलेसीधाममा विशेषतः शिव, बसाहा र भैरवका तीनवटा महत्त्वपूर्ण गुफा रहेका छन्। महादेव बसेको भनेर मान्यता राखिने मुख्य गुफाभित्र पूजा गर्ने प्रचलन छ। गुफामा प्रवेश गर्नुभन्दा पहिले गुफा बाहिर रहेको गणेशको पूजा गर्ने प्रचलन छ। गुफामा भित्र महादेवलाई जल चढाएपछि नन्दी बसाहाको पूजा गरिन्छ। बसाहालाई कानमा सुटुक्क आफूले चिताएको माग्ने गरिन्छ। त्यसपछि धन प्राप्तिको कामना सहित लक्ष्मीको पूजा गरिन्छ भने शिक्षाका लागि सरस्वतीको कामना गर्ने प्रचलन छ। त्यस्तै सन्तान नभएकाहरूले सन्तानेश्वरमा आएर मागेमा सन्तान प्राप्ति हुने विश्वास गरिन्छ। त्यसैगरी सोही स्थानमा रहेको माता पार्वतीको पूजा गर्ने गरिन्छ। सोही गुफाभित्र भाकल देवी लगायतका देवताहरूलाई पूज्ने गरिन्छ।
यहाँ चाहिँ भैरव, के अरे गणेश, कुमार, ब्रह्मा, विष्णु हुँदै पूजाआजा गर्दै चाहिँ कालीनागको पूजा गर्दै हामी तल शिवजीमा झर्छौँ। शिवजी झरेपछि शिवजीको पूजा गरिसकेपछि त्यहाँबाट चाहिँ दाहिने घुमेर चाहिँ सरस्वतीहरूको सबै पूजा गरिसकेपछि दाहिने घुमेर शिवजीको पूजा गरिसकेपछि दाहिने घुमेर चाहिँ पार्वती हुँदै अनि माथि निक्लिन्छौँ। पार्वतीको पूजा गर्छौँ। पार्वतीको पूजा गरिसकेपछि त्यसपछि आएर माथि चाहिँ गणेश भगवान्लाई चाहिँ नरिवल फोर्ने, बत्ती बाल्ने, त्यहाँबाट यहाँ विसर्जन हुन्छ पूजा। त्यसपछि चाहिँ अनि भक्तजनहरू चाहिँ दोहोरो चाहिँ उ गरेर उहाँहरू पूजा गर्दै गर्दै निक्लिनुहुन्छ। त्यसरी चाहिँ
प्राकृतिक चोसे आकृतिमा रहेको हलेसी महादेवको ठिक माथि गुफाको सेलिङमा चुन ढुङ्गा पग्लिँदै गरेको जस्तो घोप्टे चुच्चाहरू छन्, जसबाट निरन्तर चौलेनी रङको पानी टप्किरहेको हुन्छ। माथिका चुच्चाहरू कामधेनुको थुन र पानीलाई उनैका दूत महादेवलाई स्नान गराउन खसेको हो भन्ने किंवदन्ती र जनविश्वास छ। यस मुख्य गुफाभित्र रहेका चारवटा द्वारहरूमध्ये पापद्वारबाट निस्कन सके मानिसले जीवनमा अन्जानमा गरेका पापहरूबाट मुक्ति पाउने विश्वास गरिन्छ। त्यसगरी अर्को द्वार धर्मद्वार हो। धर्मद्वारबाट पनि मानिस निस्कन सके मृत्युपछि स्वर्गको बाटो जाने विश्वास गरिन्छ। त्यस्तै अर्को द्वार रहेको छ गर्भद्वार। गर्भद्वारमा जन्म दिने आमाको सुस्वास्थ्यको कामना गर्ने प्रचलन रहेको छ। त्यसैगरी सो क्षेत्रमा रहेको अर्को द्वार हो कर्मद्वार, जहाँबाट सजिलै छिर्न सकियो भने कर्मको फल सकारात्मक हुने विश्वास गरिन्छ।
यो ठाउँको तपाईँको भन्नुपर्दाखेरि मैले चाहिँ जाने इच्छा गरिरहेको थिएँ, नभन्दै आइयो, भगवान्ले जुराएपछि हुँदो रहेछ। अनि पापद्वार धर्मद्वार यो जति पनि छन् विशेषताहरू सबैसँग सजिलै छिरेँ होइन। यहाँको ठाउँ तपाईँको आफूले चिताएपछि पुरा हुँदो रहेछ। आफूले भगवान्ले भन्नुहुँदो रहेछ त चिता म पुर्याउँछु भनेर, जस्तो भनेको त्यस्तै आज पुग्यो। सोचेको थिएँ जान्छु भनेर र भयो पनि पुरा। अनि मैले चाहेको कुराहरू हरेक कुराहरू पुरा भइरहेछ हलेसी महादेवको कृपाले गर्दा।
यो तीर्थस्थलमा एकजना बाल पुजारी राख्ने प्रचलन रहेको छ। सदियौंदेखि गिरीथर भएका व्यक्ति पालै पालो बाल पुजारी हुने चलन रहेको छ। बाल पुजारीले यो मन्दिरमा बिहान र बेलुका पूजा गर्ने गरेका छन्।
बाल पुजारीले चाहिँ बिहान चाहिँ नगरा झ्याम्टा चाहिँ बजाउँछ नगर्सीले, बेलुका पनि नगर्सीले नगरा झ्याम्टा बजाउँछ। त्यसपछि हजुरको चाहिँ 7 देखि 14 वर्षको गिरीको छोराले परापूर्व कालदेखि नै पूजाआजा गर्ने चाहिँ के चलन। अनि चाहिँ कुमार केटो चाहिने, अरू चाहिँ बिहा गरेकोले भएन, कुमार केटाले पूजाआजा गर्छ।
मुख्य गुफाको विपरीत क्षेत्रमा रहेको बसाहा गुफा पनि दर्शनार्थीका लागि महत्त्वपूर्ण स्थान हो। यो गुफाको मुखैमा बसाहालाई राखी महादेव आकाशमा निस्किएको भन्ने मान्यता छ। गुफाका सिलिङ र भित्तामा चट्टान पग्लिएर झरेका जस्ता धेरै आकृतिहरू छन्। बसाहा गुफा महादेव गुफादेखि करिब 100 मिटर पश्चिमतिर करिब 220 फिट लामो र 50 फिट चौडाइमा फैलिएको छ। एकैपटकमा सयौंजना मानिस सजिलै भित्र बाहिर गर्न सकिने यस गुफाबाट करिब 210 फिट भित्र प्रवेश गरेपछि खुल्ला र उज्यालो समथर भूभागमा पुगिन्छ, जहाँ चट्टानको प्वालबाट खुल्ला आकाश देख्न सकिन्छ। सोही ठाउँदेखि उत्तरी दायाँ कुनामा हात्तीको सुँडमा गणेशको मूर्ति छ। बसा गुफामा नन्दी भृङ्गीको मूर्ति, गौरीशङ्कर, गोमन सर्प लगायतका प्राकृतिक आकृतिहरू पनि छन्। हलेसी महादेवमै रहेको अर्को महत्त्वपूर्ण गुफा हो भैरव गुफा। यो गुफा महादेव गुफादेखि करिब 30 मिटर पूर्वतिर अवस्थित छ। यस गुफाको पनि आफ्नै महत्त्व र विशेषता छ। पुरानो धार्मिक मान्यता अनुसार यी दुवै गुफाहरू महादेवले भस्मासुर राक्षसबाट बच्नका लागि खनेका हुन् भन्ने किंवदन्ती छ।
भैरव पोखरी चाहिँ त्यहाँ पहिले हाम्रो बाउबाजेहरूको पालामा पोखरीको रूपमा थियो त्यो। पछि त्यसलाई चाहिँ व्यक्तिले अलिकति त्यो जग्गालाई अतिक्रमण गरेर व्यक्तिको नाममा त्यो भैरव पोखरी गयो, व्यक्तिको नाममा आयो र उहाँहरूबाट किनबेच हुँदै हुँदै आइसकिसकेपछि अहिले त्यहाँ ठुल्ठुला घरहरू बने। बनिसकिसकेपछि त्यो पोखरी पनि अहिले चाहिँ मेटान भयो र चाहिँ पोखरी मेटान भइसकेपछि व्यक्तिहरूले ठुला ठुला आफ्ना पैसा सम्पत्ति परिसकिसकेपछि ठुला ठुला बिल्डिङहरू त्यहाँ बन्ने नै भयो। बनिसकिसकेपछि अहिले हामीले भैरव पोखरीलाई उचित संरक्षण गर्न सकिरहेका छैनौँ।
हलेसी महादेवको पूर्व वारीपट्टि मञ्जुश्रीको गुफा अवस्थित छ। चट्टानै चट्टानले भरिएको भिरालो ठाउँमा अवस्थित मञ्जुश्रीको गुफा पनि धार्मिक पर्यटकका लागि महत्त्वपूर्ण स्थान हो। यस गुफालाई बौद्ध धर्मावलम्बीहरूले तपस्या स्थलको रूपमा लिने गरेका छन्। मञ्जुश्रीको गुफासम्म पुग्नका लागि स्थानीय सरकारले व्यवस्थित बाटोको निर्माण गरेको छ। हलेसीधाम त्रिधार्मिक स्थलको एक महत्त्वपूर्ण गन्तव्य हो। यहाँ रामनवमी, बाला चतुर्दशी, शिवरात्रि र तीज गरी वर्षमा 4 पटक ठूलो मेला लाग्ने गरेको छ।
किराँत हिन्दू र बौद्ध धर्मावलम्बीहरूको संगम स्थल हलेसीधाम नेपालका थुप्रै तीर्थस्थल एवं पर्यटकीय स्थलहरूमध्ये फरक र विशेष महत्त्व बोकेको तीर्थस्थल हो। ऐतिहासिक कालमा किराँतहरूका पूर्वज खोक्चिलिप्पा, रैछाकुले, हेछाकुप्पा हलेसी गुफामा बसेको किंवदन्ती छ। यहाँ वर्षेनी किराँत धर्मावलम्बीहरूको चाड उधौली उभौलीको अवसरमा खोटाङ, भोजपुर, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु लगायतका किराँतीहरू भेला भई आफ्नो पितृलाई पुज्ने गर्छन्। हिन्दू धार्मिक किंवदन्ती अनुसार यस ठाउँमा सत्ययुगमा महादेवको वास रहेको विश्वास गरिन्छ। त्यस्तै बौद्ध धर्म अनुसार यस भूमिमा सयौं वर्षअघि महान बौद्ध गुरु पद्मसम्भवले वर्षौं तपस्या गरी बुद्धत्व प्राप्त गरेको पवित्र भूमि हो। बौद्ध धर्मावलम्बीहरू यस गुफालाई मरातिक गुफाका नाममा एक पवित्र स्थान मान्दछन्। त्यसैले पनि यहाँ वर्षेनी किराँत, बौद्ध तथा हिन्दू धर्मावलम्बीहरू हजारौंको संख्यामा भित्रिने गरेका छन्। यसरी तीन धर्मका अनुयायीहरूले एकै ठाउँमा मिलेर पूजा अर्चना गर्ने परम्पराले यहाँको धार्मिक सहिष्णुतालाई पनि थप मजबुत बनाएको छ।
यो तिनवटै धर्मले यहाँ हलेसी अहिले हामीले तपाईँलाई अहिले हामीले किराँत धर्मको यी नजिक एउटा मामखिम पनि बनाइरहेका छौँ। हाम्रो तिनवटै धर्मले यहाँ अब हिन्दू धर्मको पनि यहाँ हलेसी महादेवमा बलि हुँदैन, त्यस्तै बौद्ध मार्गीहरूले त बलिको कुरै गर्नुहुन्न। भनेपछि किराँत धर्महरूको पनि जुन त्यो मामखिममा पूजा गर्दाखेरि उहाँहरूको पनि बलि हुँदैन इत्यादि तिनैवटा कुराले एउटै मात्रै चिज मिलेको के हो भन्नुहुन्छ भने तिनवटै धर्मले त्यहाँ पूजा गर्दाखेरि काटमार र हत्या हिंसा रहितको पूजा हुने भएकोले उहाँको एकदमै चाहिँ धार्मिक हाम्रो सहिष्णुता छ। अब जस्तो पर्व पर्वमा पनि हामीले आफ्नो धर्म संस्कार संस्कृति अनुसार पूजा गर्छौँ। जस्तो चाहिँ किराँतहरूको उधौली उभौलीमा त्यो एउटा साकेला सिलीको पर्व हुन्छ, बौद्ध मार्गीहरूको चाहिँ बुद्ध जयन्तीहरूदेखि लिएर विभिन्न पर्वमा हुन्छ, हिन्दूहरूको चाहिँ रामनवमी, बालाचतुर्थी, शिवरात्रिमा आफ्नै खालको पर्व हुन्छ। भनेपछि एकले अर्कोलाई चाहिँ दखल नगर्ने खालका हाम्रा पर्वहरू छन्। एकले अर्कोलाई चाहिँ तपाईँको कुनै पनि उत्सवमा होलो हेला होचो नगर्ने खालका हाम्रा पर्वहरू छन्। त्यसले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि चाहिँ धार्मिक सहिष्णुता 1861 सालदेखि, फेरि त्यो आज आएर भएको होइन, 1861 सालदेखि हाम्रा चाहिँ तिनैवटा धर्मका चाहिँ धर्मगुरुहरू भगवान् शिवजीहरू, गौतम बुद्धहरू मिलेर बसेको ठाउँ र त्यो बेलादेखि चाहिँ हाम्रो धर्ममा एकदमै सहिष्णुता छ। यहाँ कहिले पनि यो खलबल हुने अवस्था छैन।
हलेसी महादेवको मन्दिरलाई नेपाल सरकारले देशभरिको 100 घुम्ने ठाउँमध्ये एक विशेष ठाउँको रूपमा राखेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सार्वजनिक गरेको पर्यटकीय गन्तव्यहरूको नाममा हलेसीधाम पनि परेको छ। त्यसैले यस क्षेत्रको विकासमा तिनै तहको सरकारले काम गरिरहेका छन्। हिन्दू, किराँत र बौद्ध धर्ममा आस्था राख्नेहरू दर्शनका लागि आउने हलेसी धाममा विशेष गरी भुटान, जापान, चीन, कोरियाका पर्यटक बढी मात्रामा आउने गरेका छन्। मनोकांक्षा पूरा हुने जनविश्वासले दर्शन गर्न पुग्ने दर्शनार्थीहरू निकै उत्साहित देखिन्छन्। पहिलो पटक मात्र नभई यस धाममा पटक पटक आउने दर्शनार्थी निकै उत्साहित देखिन्छन्।
मन एकदम शान्त भएर एकदम प्रेमले दर्शन पनि गरियो। कुनै त्यस्तो कौतूहल यताउति जस्तो हुन्थ्यो, गएपछि कस्तो हुन्छ हुँदैन, अप्ठ्यारो अनौठो ठाउँमा त्यस्तो केही छैन। एकदम शान्तिले दर्शन गर्न पाइयो। त्यही महादेवको ठुलो एउटा कृपा हामीहरूमाथि, म माथि स्पेसली छ र अरू दर्शन अभिलाषीहरूमाथि पनि गर्नु।
म यहाँ लगातार भनौँ न 7 वर्षदेखि कन्टिन्यू आएको आएकै छौँ कामको सिलसिलामा। जतिपल्ट आए पनि भगवान्को दर्शन नगरिकन हामी फर्किँदैनौँ। आएको आइ मन गर्छ, रमाइलो यहाँ हुन्छ, त्यही भएर हामी कन्टिन्यू यहाँ आएको आएकै छौँ।
फर्स्ट टाइम आएको हामी हो हलेसी दर्शन गर्नु। अनि हामी यहाँ चाहिँ अति नै राम्रो सुन्दर अनि धेरै धार्मिक स्थलहरू रहेछ। हामीले धेरै पूजाआजा गऱ्यौँ र यहाँ चाहिँ हामीले सबै पापद्वार धर्मद्वार सबै छिर्यौँ, हामी सबैमा सफल भयौँ। अनि यहाँ चाहिँ अनि धेरै राम्रो रहेछ यो ठाउँ चाहिँ, मलाई चाहिँ अति नै मन पर्यो। म चाहिँ फर्स्ट टाइम आएको हुनाले फेरि फेरि पनि आउन चाहन्छु यो ठाउँमा।
वार्षिक लाखौं धार्मिक पर्यटक भित्रिने हलेसीधाम पुग्ने सडकको स्तर उन्नति भने हुन आवश्यक छ। मध्यपहाडी लोकमार्ग अन्तर्गत खुर्कोट घुर्मी हलेसी सडक खण्डको कालो पत्रे प्राय उप्किसकेको छ। सडक कालो पत्रे भए तापनि धेरै खाल्डाखुल्डी परेका कारणले दर्शन गर्न हिँड्ने यात्रुले सडक शास्ति खेप्नु परेको छ। उदयपुरको कटारीदेखि घुर्मीसम्मको सडकको अवस्था पनि उस्तै छ। त्यसैले यी सडकहरूको समयमै स्तरोन्नति हुन आवश्यक छ। हलेसी महादेव मन्दिरको अर्को चुनौती हो खानेपानीको आपूर्ति। मन्दिर परिसरमा लिफ्टिङ प्रविधिबाट खानेपानी पुर्याइए पनि मन्दिर आसपासका क्षेत्रमा खानेपानीको चरम अभाव रहेको छ। मन्दिर नजिकै रहेको पानीको मुहानबाट ल्याइएको पानीले स्थानीयको आपूर्तिलाई पूरा गर्न नसक्ने भएकाले समयमै खानेपानीको दीर्घकालीन योजना बनाउन आवश्यक छ। हलेसी क्षेत्रको अर्को चुनौती हो होटल व्यवसाय सञ्चालन। सिजनमा लाखौं पर्यटक भित्रिने यस क्षेत्रमा कुनै समय कमै मात्रामा पर्यटक पुग्ने गरेका छन्।
स्थानीय होटल व्यवसायीहरूले किचनमा स्थानीय उत्पादनलाई नै खपत गर्ने योजना अघि सारेका छन्, तर सिँचाइको उपलब्धता नहुँदा स्थानीय कृषि उत्पादन पर्याप्त मात्रामा खपत गर्न नसकिएको उनीहरूको भनाइ छ।
यो क्षेत्र नै सुक्खा क्षेत्र भयो। सुक्खा क्षेत्र हुनेसाथ चाहिँ यहाँ सागसब्जीदेखि लिएर अन्य कुराहरू उब्जाउको हिसाबबाट चाहिँ यहाँ उब्जाउ हुने चिज भनेको बदाम, गहत यस्तै चिजहरू मात्रै उत्पादन हुन्छ। मकै, कोदो यस्तो उत्पादन हुने हो। त्यो कुराले चाहिँ ले मात्रै अथेष्ट रूपबाट हामीले आउने पाहुनाहरूलाई सत्कार गर्नलाई अलिकति गाह्रो छ, किनभने हामीसँग हरियो साग सब्जी, तरकारी जन्य चिजहरू, दुग्धजन्य चिजहरू चाहिँ हामीलाई पर्याप्त रूपमा चाहिन्छ आउने तीर्थयात्रीलाई चाहिँ खुसी बनाएर पठाउनको लागि। ती सबै कुरा, सबै चिजहरू उपलब्ध भयो भने मात्रै यो चाहिँ राम्रो हुन्छ। अब केही हदसम्म नगरपालिकाले अहिले यहाँको कृषकहरूलाई प्रमोट गरेर चाहिँ स्थानीय परिकारहरूलाई चाहिँ उ गर्नुपर्छ भनेर चाहिँ काम त गरिरहेको छ, तर त्यो चाहिँ अब नगन्य रूपमा यो प्रयासको रूपमा मात्रै छ। अब यसले चाहिँ अहिले नै हाम्रो यो समस्या समाधान हुने भन्ने अवस्था छैन।
हलेसी धामको समग्र विकासमा कोशी प्रदेश सरकारले पनि विशेष जोड दिएको छ। यस धाममा पूर्वाधार निर्माणसँगै धामको व्यवस्थापनका लागि कोशी प्रदेशको पर्यटन, वन तथा वातावरण मन्त्रालयले वर्षेनी बजेट विनियोजन गर्दै आएको छ। यस वर्ष कोशी प्रदेश सरकारले कोशी पर्यटन वर्ष घोषणा गरेसँगै यस धामको समग्र विकासमा मन्त्रालयले विशेष चासो दिएको छ। वार्षिक 1 करोड भन्दा बढी भेटी सङ्कलन हुने यस धाममा दर्शनार्थीलाई लक्षित गरी सार्वजनिक शौचालयदेखि अन्य आवश्यक भौतिक पूर्वाधारका कामहरू धमाधम भइरहेको छ। हलेसी धामको महिमालाई ध्यानमा राख्दै विश्वको महत्त्वपूर्ण धार्मिक गन्तव्यको रूपमा विकास गर्न प्रदेश सरकार लागि परेको छ।
हलेसी वास्तवमै हाम्रो धार्मिक सम्पदा र धार्मिक सहिष्णुताको एउटा प्रतीक हो। हिन्दू, बौद्ध र किराँत धर्मको समागम स्थल भनेर हलेसीलाई भन्न सकिन्छ। यो हलेसी हाम्रो प्रदेशको एउटा महत्त्वपूर्ण सम्पदा र सम्पत्तिलाई संरक्षण गर्ने, त्यस स्थानको भौतिक पूर्वाधारलाई त्यहाँको विशेषता बिग्रन नदिइकन सुधार र पुनर्निर्माण गर्ने जस्ता कामहरूमा यो प्रदेश सरकारले काम गरिराखेको छ। विगत वर्षहरूमा पनि हलेसीमा बृहत भवन, यज्ञकुण्ड, हवन स्थल निर्माण गर्ने काम हामीले गरेका छौँ, त्यो सम्पन्न भइसकेको छ। यस वर्ष पनि हलेसीमा भौतिक संरचना सुधारका कामहरू मन्त्रालयले गरिराखेको छ। भर्याङको कुरा, रेलिङको कुरा, त्यहाँका अरू भौतिक संरचना, त्यहाँको भूक्षय र भूस्खलन हुन नदिनका लागि संरक्षण गर्नुपर्ने कामहरूमा गरिराखेको छ भने आगामी वर्ष प्रदेश सरकारले 1 करोड 20 लाख रुपियाँ विनियोजन गरेको छ हलेसीमा बहुसांस्कृतिक सर्किट निर्माण गर्नका लागि। र त्यो बहुसांस्कृतिक सर्किटले अघि हामीले भने जस्तै हलेसीमा एउटा बहुधार्मिक सहिष्णुताको वातावरण छ, त्यो वातावरणलाई जोगाइराखेर धेरैभन्दा धेरै पर्यटकहरूलाई त्यो बहुसांस्कृतिक सर्किटमा आफआफ्नो धर्म, संस्कृति र परम्पराको पहिचान चित्रण राखेर सबैले आफ्नो संस्कार र संस्कृति त्यो सर्किटमा देख्न सक्ने र त्यो सर्किटलाई अवलोकन गरेर पर्यटन प्रवर्धन हुने विश्वासका साथ बहुसांस्कृतिक सर्किट निर्माण गर्ने कामका लागि प्रदेश सरकारले बजेट राखेको छ। यसमा स्थानीय सरकारले समेत त्यसमा बजेट साझेदारी गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ।
एउटै धार्मिक स्थलमा भिन्न भिन्न धार्मिक समुदायका मानिसहरूले आआफ्ना धार्मिक क्रियाकलापहरू गरिरहेको देख्न पाउनु आफैमा दुर्लभ दृश्य हो। गुफाको परिसरमा गुम्बा छ। गुम्बामा बौद्ध लामा गुरुहरू र बौद्ध अनुयायीहरू ध्यान गरिरहेको देख्न सकिन्छ। सँगै शिव मन्दिर छ। मन्दिरमा हिन्दूहरू धार्मिक कर्म गरिरहेको देख्न सकिन्छ, जहाँ पाइला टेकेपछि धार्मिक समुदायहरू बीचमा सहअस्तित्वको भावना जागृत हुन्छ। हिन्दूहरू बौद्ध किराँतलाई देख्दा मुस्कुराउनु र बुद्धिस्टहरूले हिन्दू किराँतलाई देख्दा दर्शन गर्नु, किराँतहरूले हिन्दू बौद्धलाई सम्मान व्यक्त गर्नु हलेसी धामको विशेषता हो। आफ्नो धर्म र आस्थालाई मात्रै सही मान्ने र अन्य धार्मिक समुदायलाई हेयको दृष्टिकोणले हेर्नेहरूका लागि गतिलो पाठ सिकाउँछ हलेसीधामले। हलेसीधाम धार्मिक सद्भाव र सहिष्णुताको प्रतीक पनि हो। त्यसैले सम्बन्धित निकायहरूले यस तीर्थस्थलको सहज दर्शन गर्न सकिने व्यवस्था गरेर धार्मिक पर्यटनको विकासबाट आर्थिक समृद्धितर्फ अघि बढ्ने खुड्किलो तय गर्न आवश्यक छ।